स्रोत अभाव र निकै धेरै आमअपेक्षा अनि सुस्ताएको आर्थिक अवस्थाबीच अब आउने बजेटबारे चर्चा परिचर्चा हुन थालिसकेको छ। यसपालिको बजेटमा धेरैको स्वाभाविक चासो पनि छ।
विगतमा भएका आर्थिक सुधारका कारण 7% सम्मको आर्थिक वृद्धि हासिल गरिसकेको नेपाल अहिले त्यहीँ पुग्ने लक्ष्यमा छ। एकपटक हासिल भइसकेको 7%को लक्ष्य किन तल झर्यो, अहम प्रश्न बनेको छ। यही पृष्ठभूमिमा अहिले बजेटबारे चर्चा परिचर्चा पनि हुन थालिसकेको छ। आगामी आर्थिक वर्षका लागि 21 खर्ब 68 अर्ब 65 करोडको प्रक्षेपण गरिएको भए पनि आर्थिक अवस्था र स्रोतको उपलब्धतालाई ध्यानमा राखेर सिलिङ 19 खर्बमा झारिएको छ। कम राजस्व सङ्कलन, वैदेशिक अनुदान र सहयोगमा कमी, ऋण भुक्तानीको भार, खर्च गर्ने क्षमताको अभावले गर्दा बजेट सिलिङ घटाउनु परेको हो। विज्ञहरूले नयाँ बजेट निजी क्षेत्रको लगानी आकर्षित गर्ने, उत्पादकत्व बढाउने र रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्ने औल्याउने गरेका छन्। मुलुकमा राजनैतिक स्थिरतासँगै नयाँ आशा सञ्चार भएको अवस्थामा त्यही अनुरूपको बजेट आवश्यक छ। विगतमा जलविद्युत क्षेत्रमा सरकारले प्रसारण लाइन बनाइदिने र सिमेन्ट उद्योगसँग पहुँच मार्ग पुर्याइदिने नीतिले ती क्षेत्रको विकासमा ठूलो टेवा पुर्याएको उदाहरण हामी सामु छ। विज्ञहरूले नेपालको विकासका लागि 5 मुख्य आधारहरू 5D democracy, diversity, demographic dividend, digitization र डायस्पोराको उच्चतम उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। लोकतन्त्र र सुशासनको लाभ मार्फत आर्थिक वृद्धि गर्ने, 62% सक्रिय युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने र निजी क्षेत्रका कानुनी तथा प्रक्रियागत बाधा हटाउने डिरेगुलेसन गर्नु अहिलेको आवश्यकता हो। त्यसैगरी प्रविधिको प्रयोगबाट तीव्र आर्थिक विकास हासिल गर्न डिजिटल सम्पत्ति र डिजिटाइजेसनमा लगानी बढाउनु पर्ने देखिन्छ।
अहिले 5वटा डीमा केन्द्रित हुँदा हुन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ पहिलो कुरा भनेको डेमोक्रेसीको डिभिडेन्ड र अहिलेको जुन गभर्मेन्टले लगिरहेको पछिल्लो विभिन्न पोलिसीहरू छन्, जसले चाहिँ हिजोका दिनमा भएका केही चाहिँ गभर्नेन्सका प्रब्लमहरूलाई पनि करेक्ट गरेर गभर्नेन्सको डिभिडेन्डबाट ग्रोथमा इम्प्याक्ट कसरी पार्न सकिन्छ भन्ने एउटा कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। अर्को सेकेन्ड कुरा भनेको हाम्रो चाहिँ डेमोग्राफिक सिचुएसन, हामी अझै पनि 15-20 वर्षसम्म अहिलेको चाहिँ डेमोग्राफिक डिभिडेन्डको अवस्थामा रहन्छौँ।
अर्थतन्त्रमा उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न संरचनागत सुधार, संस्थागत सुदृढीकरण र स्रोतहरूको कुशल व्यवस्थापन पनि अनिवार्य छ। लोकतन्त्र, भौगोलिक विविधता, जनसाङ्ख्यिक लाभ, प्रविधिको प्रयोग र विदेशमा रहेका नेपालीहरूको सिप र पुँजीलाई एकीकृत गर्न सके उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न कठिन नहुने पनि औँल्याइएको छ। अल्पकालीन नाफाका लागि गरिने क्रियाकलापले दीर्घकालीन सङ्कट निम्त्याउन सक्नेतर्फ पनि गम्भीर हुनैपर्छ।
पछिल्लो समय केही वर्ष यता निरन्तर अर्थतन्त्रमा जुन हिसाबबाट डिजिटलाइजेसन बढिरहेछ, प्रविधिको प्रयोग हामी त्यसप्रति निकै एड्याप्टिभ भएर गइरहेछौँ, त्यो डिजिटलाइजेसनले हामीलाई थप विकास, उच्च आर्थिक वृद्धि हासिल गर्ने अर्को सम्भावना दिइरहेछ। जनसाङ्ख्यिक लाभ, त्यसै गरेर प्रजातान्त्रिक खुला समाज र हाम्रो जुन विविधता छ, जियोग्राफिक डिभर्सिटी र डायस्पोरा। त्यसैले मैले 5वटा डी भन्ने गरिरहेको छु। 5 डिज, डेमोक्रेसी, डिभर्सिटी, त्यसै गरेर डेमोग्राफिक डिभिडेन्ड, डिजिटलाइजेसन र नेपाल बाहिर रहेको डायस्पोरा।
यस्तै डिजिटल कनेक्टिभिटी वित्तीय क्षेत्रमा मात्र सीमित नगरी गैर वित्तीय क्षेत्रमा पनि विस्तार गर्नुपर्ने र यसले कार्यदक्षता बढाउनुका साथै राजस्वको दायरा फराकिलो बनाउनेछ। सन्तुलित प्रादेशिक विकासका लागि ठूला आयोजनाहरूलाई विकेन्द्रीकृत गर्नु पनि प्राथमिकता हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।